भनेको बोल्ने एउटा गर्ने एउटाको कारण हो। त्यसैले अब हामी सुधारौँ, नेपाली हामी सबैले आफ्नो स्वरूप सुधारौँ र हामी परिवर्तन बनाऔँ। जे कुरा बोल्छौँ त्यही कुरा गरौँ। 21औँ शताब्दीमा उहाँहरूले पाउनुपर्ने ज्ञान, 21औँ शताब्दीमा उहाँहरूले सिक्नुपर्ने कुराहरू र उहाँहरूले सिकिसकेपछि नेपालमै इम्प्लोइड हुने कुराहरू, रोजगारी पाउने कुराहरू सुनिश्चित गर्छ र त्यस्ता कुराहरू जसले शिक्षक कर्मचारीहरू जसको आत्मबल बढ्नेछ र समाजमा विद्यालयमा राम्रो भएको राम्रो जनशक्ति चाहिँ शिक्षा क्षेत्रमा छिर्नेछ। शिक्षा क्षेत्रमा राम्रो जनशक्तिलाई आकर्षण गर्यो भने उहाँहरूले राम्रो तरिकाले सिकाउनुहुनेछ।
के यदि यो शिक्षा ऐन जारी भयो भने अब आउने भावी पुस्ताले सुनौलो अवसर अथवा सुनौलो भविष्य देख्न सक्छन्?
अवश्य शिक्षा ऐन जारी भयो, त्यो पनि अग्रगामी शिक्षा ऐन जारी भयो भने अबको पुस्ताको भविष्य पनि सुनिश्चित हुनेछ। नेपालमै उहाँहरूलाई काम गर्ने, बस्ने, परिवारसँगै रमाउने र देश विकासमा लाग्ने बाटो सुनिश्चित हुनेछ।
अब अन्त्यमा फेरि मैले त्यही प्रश्न दोहोऱ्याएँ, तपाईँहरू वार्तामा नजाने कुरा गर्दै हुनुहुन्छ, सरकारले वार्तामा बोलाएको छ, तपाईँहरू वार्तामा चाहिँ किन नजाने? छलफल नगरिकन त्यो समस्या समाधान हुन सक्छ, तपाईँलाई के लाग्छ?
होइन, हामी वार्तामा जान्न भनेकै छैनौँ। शिक्षक डायलगको रूपमा यो शिक्षक महासङ्घ डायलगलाई विश्वास गर्छ। शिक्षक महासङ्घ वार्तामा जान्छ, शिक्षक महासङ्घ सार्थक वार्तामा जान्छ। शिक्षक महासङ्घले वार्ता गरिसकेपछि अहिले एक्जिस्टिङ भएका हाम्रा समस्याहरू सबै सल्भ हुनुपर्छ भन्ने कुरा विश्वास राख्छ। मैले यहाँलाई निवेदन गरेँ, वार्ता विरोधी शिक्षकहरू छैनन्। शिक्षक विद्यार्थीका मान्छे हुन्, शिक्षक समुदायका मान्छे हुन्, शिक्षक अभिभावकका मान्छे हुन्।
आदरणीय दर्शक, हामी निरन्तर डे 1 देखि डे आज 7 भइरहँदा हामी मेरा गुरुहरूका, हाम्रा शिक्षकहरूका चाहिँ गुनासा, समस्या, प्रतिक्रिया मैले निरन्तर लिइरहेको छु। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार, यहाँको पुरा परिचय?
नमस्कार, म गोविन्द पोखरेल, नेपाल शिक्षक महासङ्घ जिल्ला कार्य समिति कपिलवस्तुको अध्यक्ष।
आज डे 7 सम्म आइरहँदा यहाँको प्रतिक्रिया के छ? कसरी चाहिँ आन्दोलन सफल पारिरहनु भएको छ? विभिन्न स्वरूपहरू छन् यहाँ आन्दोलनका।
आज हामी सातौँ दिनमा छौँ। यो शैक्षिक आन्दोलन नेपालको ऐतिहासिक आन्दोलनका रूपमा साबित हुँदैछ। यहाँले अगाडि पछाडि हाम्रो जनमानस देख्नुहुन्छ, शिक्षक साथीहरू, कर्मचारी साथीहरू नेपालभरिबाट काठमाडौँ केन्द्रित सडक आन्दोलनमा आइराख्नु भएको छ। हामीले शान्तिपूर्ण रूपमा माघ 20 गतेबाट विभिन्न थरीका विभिन्न प्रकृतिका कार्यक्रमहरू मार्फत सरकारलाई ध्यानाकर्षण गऱ्यौँ, सरकारलाई खबरदारी गऱ्यौँ, सरकारको ध्यान आकृष्ट गर्ने कोसिस गऱ्यौँ, तर सरकारले सुनेन। बाध्य भएर सरकारले हामीलाई सडकमा ल्याएको छ। सातौँ दिनसम्म हामी काठमाडौँको सडकमा लाखौँ साथीहरू सडकमा उत्रिनु भएको छ र सरकारलाई भन्नुभएको छ, सरकारलाई खबरदारी गर्नुभएको छ कि शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन विगतका सम्झौताहरूलाई सम्बोधन गरेर विगतका सम्झौताहरूलाई एकीकृत गरेर अग्रगामी शिक्षा ऐन जारी गर भनेर भनिराखेका छौँ। हामीले खबरदारी गरिराखेका छौँ हामीले, तर सरकार सुनिराखेको छैन।
जस्तो तपाईँहरू हिजो कालो मास्क लगाएर चाहिँ आन्दोलन गर्नुभएको थियो, एकदम मौन भएर, तर हिजै मात्र सरकार बोल्यो, समन्वयक केपी शर्मा ओली प्रधानमन्त्री चाहिँ बोल्नुभयो, तपाईँहरूलाई चाहिँ वार्तामा बोलाउनु भयो, जाने कि नजाने वार्तामा?
हामी वार्ता विरोधी होइनौँ, हामी वार्तामा जान्छौँ, तर हामी वार्ता विगतमा पनि थुप्रै वार्ता गऱ्यौँ। हामी यसपालि वार्ताभन्दा पनि समस्या समाधान गर्न चाहन्छौँ, त्यसैले काम चाहन्छौँ हामी। सरकारले वार्ताका नाममा गत वर्ष पनि थुप्रै वार्ताहरू गर्यो, सम्झौताहरू गर्यो, तर ती सम्झौताहरू, ती वार्ताबाट भएका निष्कर्षहरू कार्यान्वयन हुन सकेनन्, ऐन आउन सकेन। हामीले प्रतीक्षा गऱ्यौँ, वर्ष दिन कुर्यौँ, तर ऐन आउन सकेन। संविधान जारी भयो, अग्रगामी संविधान आएको 10 वर्ष पुग्नै लाग्यो, तर शिक्षा ऐन आएन। त्यसैले अहिले हामी वार्ताका लागि वार्ता गर्ने पक्षमा छैनौँ। हामीले सरकारलाई निवेदन गरिरहेका छौँ, सरकारलाई खबरदारी गरेका छौँ, सरकारलाई भनिरहेका छौँ, अब वार्ताका लागि वार्ता नगरौँ, हामी कन्टेन्टमा छलफल गरौँ। शिक्षा ऐन विशेष अधिवेशन डाकेर शिक्षा ऐन जारी गरौँ, सम्भव छैन भने वर्षै अधिवेशन डाकौँ, शिक्षा ऐन पारित गरौँ। त्यो पनि सम्भव छैन भने अध्यादेश ल्याएर भए पनि अग्रगामी शिक्षा ऐन जारी गरेर यो सडकमा आउनुभएका गुरुहरू यत्रो 7-7 दिनदेखि दुःख पाइराख्नु भएको छ, खबरदारी गरिराख्नु भएको छ, यो लाजको पसारो भइरहेको छ। सरकारलाई छिटोभन्दा छिटो गुरुहरूलाई ससम्मान शिक्षा ऐन जारी गरेर गुरुहरूलाई आफ्नो मोर्चामा, आफ्नो काममा, आफ्नो गाउँमा, आफ्नो विद्यालयमा फर्किने वातावरण बनाऊ सरकार भनेर खबरदारी गरिरहेका छौँ।
यसका लागि त सरकारले वार्तामा बोलाएको छ, त्यस्तो खालको के माग छ? हामी केही कुरा चाहिँ दिन सक्दैनौँ भनेको छ सरकारले, केही कुरा अलि दिनै नसकिने माग छन् रे, त्यस्तो खालको के माग चाहिँ थियो र तपाईँहरूको?
हाम्रो सरकारले दिनै नसक्ने माग केही पनि छैन।
हाम्रो अहिले केवल एक सूत्रीय मात्रै माग छ, अग्रगामी शिक्षा ऐन चालु अधिवेशनबाट जारी गर भनेर हामीले भन्यौँ। जो कुरामा, जो ऐनमा, जुन ऐन हामीले भनिरहेका छौँ त्यो ऐनमा चाहिँ विगतमा नेपाल सरकार र नेपाल शिक्षक महासङ्घबीच भएको ऐतिहासिक सम्झौतालाई, ऐतिहासिक समझदारीलाई एकीकृत गरेर ऐन जारी गर भनेका छौँ। यो त्यो कुराले के गर्नेछ भने म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। जुन ऐतिहासिक सम्झौताले अहिले जुन डेडलकमा रहेको महेन्द्रकालीन 2028 सालको शिक्षा ऐन छ, त्यो ऐनलाई रिप्लेस गरेर नेपालको शिक्षालाई समाजवादी शिक्षाको धारमा लैजानेछ, जसका कारणले नेपालको समुन्नति र समृद्धिमा महत्त्वपूर्ण टेवा पुर्याउनेछ भन्ने कुरामा यो शिक्षक जमात, यो विद्यालय कर्मचारी जमात सबै चाहिँ आश्वस्त छ र निर्धक्क छ।
यो लगभग 51-52 वर्षदेखि चाहिँ यो शिक्षा ऐन चाहिँ तपाईँहरू यो भइरह्यो। 51-52 वर्षदेखि यो फेरबदल भएन, यहाँ धेरै व्यवस्था फेरिए, संविधान आयो, देशमा व्यवस्था आयो, तर यो शिक्षा ऐन नआउनुमा 51-52 वर्षदेखि यो पुरानो शिक्षा ऐन लादिनुमा तपाईँहरू माथि अलि अन्याय भएन र यो?
यहाँले भने जस्तो यो वास्तवमा भने शिक्षक र कर्मचारीमाथि त चरम अन्याय भयो। त्यसमाथि यो लाखौँ विद्यार्थीहरू, लाखौँ अभिभावकहरू, लाखौँ नेपाली जनसमुदायमाथि पनि यो अन्याय भएको छ। किनकि नेपाली जनसमुदाय, नेपाली अभिभावक, नेपाली विद्यार्थीहरूले आफ्ना बाबु नानीहरूलाई यही देशमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न चाहनुहुन्छ। मैले भन्ने गरेको छु, ती विद्यार्थी भाइ बहिनीहरूलाई नेपालकै त्रिभुवन विश्वविद्यालयमा पढाउन चाहनुहुन्छ, तर अहिले विडम्बना भएको छ, विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालय जान छोडेका छन्, त्रिभुवन विमानस्थलतिर जान थालेका छन्। जुन कारण भनेको यही ऐनको कारण हो, जुन कारण भनेको यही सरकारमा बस्ने दलहरूको कारण हो, जुन कारण भनेको परिवर्तन हुन नचाहनेको कारण हो, जुन कारण भनेको बोल्ने एउटा गर्ने एउटाको कारण हो। त्यसैले अब हामी सुधारौँ, नेपाली हामी सबैले आफ्नो स्वरूप सुधारौँ र हामी परिवर्तन बनाऔँ। जे कुरा बोल्छौँ त्यही कुरा गरौँ, जे कुरा गर्छौँ त्यही कुरा बोलौँ। अब शिक्षा ऐन आउँछ अथवा समाजवादी शिक्षा लागू गर्छौँ अथवा हामी समाजवादी संविधान लागू गर्छौँ, नेपाललाई सिङ्गापुर बनाउँछौँ, नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ, यस्ता गफ दिएर पचासौँ वर्ष हाम्रा समय बितिसके। अब नेपाललाई नेपालै बनाऊँ, माटो सुहाउँदो नेपाल बनाऊँ, जसका लागि तुरुन्त 2 दिनभित्रमा शिक्षा ऐन जारी गरौँ। शिक्षा ऐन जारी गरेर अग्रगामी शिक्षा ऐन मार्फत देशका कुना काप्चामा आम विद्यार्थी भाइ बहिनीहरूलाई 21औँ शताब्दीको आवश्यकता अनुसारको, उहाँहरूको रुचि अनुसारको, यहाँको माटो सुहाउँदो अनुसारको शिक्षा सुनिश्चित गरौँ, जसको कारणले गर्दा नेपालको समुन्नति र समृद्धिको यात्रा तय हुनेछ भन्ने कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु।
यदि यो शिक्षा ऐन आयो भने हामी विद्यार्थीले चाहिँ कस्तो खालको चाहिँ भविष्य देख्न सक्छ, के सुनौलो भविष्य आउन सक्छ? यदि शिक्षा ऐन आयो भने के टेवा पुग्छ, के फाइदा हुन्छ यदि यो शिक्षा ऐन आयो भने?
साँच्चीकै हामीले परिकल्पना गरेको र नेपालको अहिलेको संविधानले परिकल्पना गरेको शिक्षा ऐन दलहरूले निर्धक्क भएर जारी गर्ने हो भने अबका विद्यार्थी भाइ बहिनीहरूलाई 21औँ शताब्दीमा उहाँहरूले पाउनुपर्ने ज्ञान, 21औँ शताब्दीमा उहाँहरूले सिक्नुपर्ने कुराहरू र उहाँहरूले सिकिसकेपछि नेपालमै इम्प्लोइड हुने कुराहरू, रोजगारी पाउने कुराहरू सुनिश्चित गर्छ र त्यस्ता कुराहरू जसले शिक्षक कर्मचारीहरू जसको आत्मबल बढ्नेछ र समाजमा विद्यालयमा राम्रो भएको राम्रो जनशक्ति चाहिँ शिक्षा क्षेत्रमा छिर्नेछ। शिक्षा क्षेत्रमा राम्रो जनशक्तिलाई आकर्षण गर्यो भने उहाँहरूले राम्रो तरिकाले सिकाउनुहुनेछ, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरू पनि राम्रो तरिकाले सिक्न पाउनेछन्। म यहाँलाई निवेदन गरौँ, सरकारको कारणले गर्दा, सरकारको रवैयाको कारणले गर्दा अहिले पाँचौँ छैटौँ पटक, सातौँ आठौँ पटक विज्ञापन खोल्दा शिक्षकहरू नपाउने भएका शिक्षकहरू पनि आफ्ना जागिरहरू छोडेर, आफ्ना जबहरू छोडेर विदेश पलायन हुने, नेपालमै पनि शिक्षा क्षेत्रमा आकर्षित नहुने भएर यो शिक्षा क्षेत्र अस्तव्यस्त बनेको छ।
के यदि यो शिक्षा ऐन जारी भयो भने अब आउने भावी पुस्ताले सुनौलो अवसर अथवा सुनौलो भविष्य देख्न सक्छन्?
कारण अवश्य शिक्षा ऐन जारी भयो, त्यो पनि अग्रगामी शिक्षा ऐन जारी भयो भने अबको पुस्ताको भविष्य पनि सुनिश्चित हुनेछ। नेपालमै उहाँहरूलाई काम गर्ने, बस्ने, परिवारसँगै रमाउने र देश विकासमा लाग्ने बाटो सुनिश्चित हुनेछ। त्यसैले ढिला नगरिकन अग्रगामी शिक्षा ऐन जारी गर्न गराउन, खबरदारी गर्नका लागि यहाँहरूको मिडिया मार्फत पनि म जोरदार माग गर्दछु।
अब अन्त्यमा फेरि मैले त्यही प्रश्न दोहोऱ्याएँ, तपाईँहरू वार्तामा नजाने कुरा गर्दै हुनुहुन्छ, सरकारले वार्तामा बोलाएको छ, तपाईँहरू वार्तामा चाहिँ किन नजाने? छलफल नगरिकन त्यो समस्या समाधान हुन सक्छ, तपाईँलाई के लाग्छ?
होइन, हामी वार्तामा जान्न भनेकै छैनौँ। शिक्षक डायलगको रूपमा यो शिक्षक महासङ्घ डायलगलाई विश्वास गर्छ, शिक्षक महासङ्घ वार्तामा जान्छ, शिक्षक महासङ्घ सार्थक वार्तामा जान्छ।
शिक्षक महासङ्घले वार्ता गरिसकेपछि अहिले एक्जिस्टिङ भएका हाम्रा समस्याहरू सबै सल्भ हुनुपर्छ भन्ने कुरा विश्वास राख्छ। मैले यहाँलाई निवेदन गरेँ, वार्ता विरोधी शिक्षकहरू छैनन्, शिक्षक विद्यार्थीका मान्छे हुन्, शिक्षक समुदायका मान्छे हुन्, शिक्षक अभिभावकका मान्छे हुन्, शिक्षक समाज रूपान्तरणका प्रेरक हुन्, नायक हुन्। त्यसै कारणले शिक्षकले समाज र सरकार सबैलाई रूपान्तरण गर्न चाहन्छन्, त्यसैले वार्ता पनि गर्न चाहन्छन्। तर त्यस्तो वार्ता होस्,
के तपाईँहरू यसपालि फेरि सशङ्कित हुनुहुन्छ? कहीँ लागु हुँदैन कि कहीँ ललिपपमा फस्छौँ कि हाम्रा वार्ता टोलीहरू भन्ने त्यस्तो शङ्का लागेको हो र तपाईँहरूलाई?
हामीलाई हाम्रा नेताहरूमा कति पनि शङ्का छैन। हाम्रा नेताहरू सती साल जस्तै हुनुहुन्छ।
तर किन वार्तामा चाहिँ जान नमान्नु भएको? त्यसो भए
वार्तामा हामी जान्छौँ, वार्ता विरोधी हुँदै होइनौँ, तर सार्थक वार्ता बनाउने वातावरण सरकारको काम हो। त्यसैले सरकारले आउनुहोस्, हामी शिक्षा ऐन जारी गर्छौँ।
बोलाएको छ त, जानुहोस् न त। हिजो मात्रै केपी शर्मा ओलीले, सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्रीले चाहिँ बोलाउनु भयो, जानुहोस् न त।
यहाँलाई म निवेदन गरौँ, वार्तामा गएर हामीसँग छलफल गर्ने केही कुरा नै छैन। हामीसँग एक सूत्रीय कुरा के छ भने हामीले भनिरहेका छौँ, शिक्षा ऐन जारी गरेर हामी सडकबाटै घर जान्छौँ।
सर त्यहाँ केही अप्ठ्यारा कुराहरू पनि छन् रे, जो कि सरकारले दिनै नसक्ने अथवा सरकारले धान्नै नसक्ने कुराहरू छन् गरेर त्यो भएर चाहिँ वार्तामा बोलाएको हो भनिरहेको छ सरकार। तपाईँको भनाइ यसमा के छ?
सरकारले दिनै नसक्ने कुरा हुन्थ्यो भने हिजो सम्माननीय प्रधानमन्त्री या त्यति बेलाका उप प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्रीज्यूको संयोजकत्वमा नेपाल शिक्षक महासङ्घसँग ऐतिहासिक सम्झौता भएको छ। सरकार फेरिन सक्छ, तर त्यति बेलाको प्रधानमन्त्री उप प्रधानमन्त्रीको संयोजकत्वमा भएका वार्ताहरू ती भ्यालिड हुन्, ती भनेका राज्यका सम्पत्ति हुन्, ती भनेका हामी सबैले विश्वास गर्ने कुरा हुन्। त्यसैले पटक पटक वार्ताका नाममा वार्ता गरेर समय खेर फाल्नु उचित छैन। अब शिक्षा ऐन जारी गरौँ र अब हामी हाम्रा मोर्चाहरू सम्हाल्न विद्यार्थी भर्ना गर्ने बेला भइसक्यौँ, परीक्षा सञ्चालन गर्ने बेला भइसक्यो, एसईका उत्तर पुस्तिकाहरू परीक्षण गर्ने बेला भइसक्यो। हामी हाम्रा काममा फर्किन आतुर छौँ। त्यसैले आजको आजै अग्रगामी शिक्षा ऐन जारी गरौँ। हामी यही सडकबाट सरकारलाई धन्यवाद दिएर घर जान्छौँ, अन्यथा हामी अझै लाखौँ शिक्षक र कर्मचारीहरू उपस्थित गराएर सरकारलाई घुँडा टेकाएरै छाड्छौँ।
यसपालि जसरी पनि घुँडा टेकाउनुहुन्छ सरकारलाई,
हामी सरकारलाई जसरी पनि घुँडा टेकाएर अग्रगामी शिक्षा ऐन जारी गराएर
जसरी पनि यसपालि चाहिँ शिक्षा ऐन लिएरै जानुहुन्छ तपाईँहरू।
हामी शिक्षा ऐन जारी गराएरै छोड्छौँ।
तपाईँहरू यो शिक्षा ऐन मागिरहँदा सर, म अन्त्यमा लास्टमा एउटा प्रश्न सोध्न चाहेँ, यो 51-52 वर्ष भइरहँदा यो शिक्षा ऐन नआउनुमा तपाईँको भित्री रहस्य के देख्नुहुन्छ?
मैले मुख्य के देखेको छु भने नेपालका राजनीतिक पार्टीहरू, सत्तामा बस्ने आदरणीय सरकारका प्रमुखहरू, सरकारका नायकहरू, उहाँहरूले नेपालका जनतालाई, नेपालको सम्पूर्ण समुदायलाई भुलै भुलमा पार्ने भाषणै भाषण गरेर बिताउने, तपाईँहरूलाई हामी सिङ्गापुर बनाइदिन्छौँ, समाजवादी शिक्षा ऐन ल्याइदिन्छौँ, हामीले के भन्छ लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, अब के गर्छौँ के गर्छौँ भनेर भाषणमा भुलाउनु भएको छ। उहाँहरू एक्सन ओरिएन्टेड हुनुहुन्न। म यहाँलाई निवेदन गरौँ, संविधान जारी भएको 3 वर्षमा बन्नुपर्ने कानुनहरू, फन्डामेन्टल कानुनहरू संविधान जारी भएको 10 वर्ष पुग्दासम्म पनि जारी हुन सकेका छैनन्। यो कुराबाट स्पष्ट के हुन्छ भने उहाँहरू कुरा गर्नुहुन्छ, काम गर्नुहुन्न।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धेरै धन्यवाद।
हजुरलाई बधाई छ।